यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत फागुन 21 गते नेकपा माओवादी केन्द्र नेकपा एमाले सहित चार दलबीच 8 बुँदे सहमति भयो र सत्ता समीकरण परिवर्तन भयो र फागुन 29 गते पुनः 5 दलबीच 7 बुँदे सहमति भएको छ। सार्वजनिक भएका यो सहमतिहरू बाहेक भित्र राजनीतिक दलहरूबीच सत्ता बाँडफाँडका अन्य थुप्रै सहमतिहरू भएका छन् भन्ने खालका हल्लाहरू पनि चलिरहेका छन्। आखिर राजनीतिका सार्वजनिक भएका यी तमसुकहरू र सार्वजनिक नभएका र गोप्य कठामा भएका अन्य सहमति सम्झौताहरू के छन् त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सांसद पूर्व मन्त्री शेरबहादुर कुँवर। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ल, अब फागुन 21 गते 8 बुँदे सहमति चार राजनीतिक दलहरूबीच भयो, सत्ता समीकरण परिवर्तन भयो। फेरि फागुन 29 गते तपाईँको दलसहित नेकपा एकीकृत समाजवादी सहित अर्को 7 बुँदे सहमति भएको छ र सत्ता बाँडफाँडका कुराहरू चाहिँ यी सहमति पत्रमा लेखिएका छैनन् भन्ने कुरो बाहिर आइरहेको छ। भित्र के त्यस्तो सहमति भएको छ जो जनतालाई भन्न हुँदैन?
खै राजनीतिक दलहरूको बिचमा, राजनीतिक नेतृत्वको बिचमा के सहमति हुन्छ हुन त भोलि पर्दाफास भइहाल्छ, बाहिर निस्किहाल्छ। यद्यपि कतिपय कुराहरू सबैलाई जानकारी भए पनि बाहिर भन्दाखेरि तिनलाई ढाकछोप गर्ने गरिन्छ। मलाई लाग्छ यो बिचमा पनि नेताहरूको बिचमा केही न केही कुरा भएको हुनुपर्छ। अब प्रधानमन्त्रीको टर्मका कुराहरू होलान्, अनि सत्ता सञ्चालनका कुराहरू होलान्, सत्ता सेयरिङका कुराहरू होलान्, त्यो त भइ नै रहन्छ राजनीतिक दलहरूको बिचमा। त्यत्तिकै सत्ता समीकरण त हुँदैन।
भनेको भित्र शक्ति बाँडफाँडको समयहरू तोकिएको छ, बाहिर हल्ला चाहिँ 15-15 महिना, 15 महिना माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने, 15 महिना केपी ओलीजी प्रधानमन्त्री बन्ने भन्ने कुराहरू पनि आइराखेको छ। त्यो सत्य हो?
हाम्रो पार्टीको अध्यक्षको बारेमा त ती कुराहरू मैले सुनेको छैन। म भर्खर हिजो मात्र आएँ र आज संसदीय दलको बैठकमा पनि सहभागी भएको थिएँ। त यो कुराहरूको बारेमा त खुलासा गरेको मैले पाइनँ। तर अब प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका नेता केपी शर्मा ओलीको बिचमा आधा आधा समय सत्ता सेयरिङ गर्ने भन्ने कुरा भएको हो रे भन्ने कुराहरू सुनिएको छ। यद्यपि ती कुराहरू न त 8 बुँदे सहमतिमा उल्लेख भएका छन्, न त 7 बुँदे सहमतिमा उल्लेख भएका छन्।
तर नेकपा एकीकृत समाजवादीका केही नेताहरूको दाबी अनुसार चाहिँ अहिले माधव कुमार नेपाल पनि प्रधानमन्त्री बन्ने शर्तमा मात्रै ए समाजवादीले विश्वासको मत दियो भन्ने कुरो आइराखेको छ नि त। किनभने यस अगाडिको समीकरण जुन चाहिँ यहाँहरू सहितको संलग्नतामा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको समीकरण थियो, त्यसमा अब माधव नेपालजीको सत्ता अथवा सत्तामा जाने अथवा प्रधानमन्त्री हुने समय आइसकेपछि यो समीकरण फेरिएको र ए समाजवादीले त्यो शर्तमा सहमति नजनाइकन विश्वासको मत नदिएको र भित्र सहमति भएको भन्ने कुरो आएको छ नि त।
म सत्ता गठबन्धनमा हामी पनि सहभागी थियौँ, हिजोको सत्तामा पनि थियौँ, आजकोमा पनि सहभागी छौँ।
तर फागुन 21 गतेको सहमति पत्रमा त यहाँहरूलाई वास्ता गरिरहेको छैन, यहाँको हस्ताक्षर पनि छैन।
त्यही त हामी सत्ता सहभागी भयौँ, तर सत्तामा के भइरहेको छ, कसरी परिवर्तन हुँदैछ भन्ने कुरा हामीलाई थाहा भएन। त्यसपछि हामी सांसदहरूले त्यसमा असन्तुष्टि जाहेर पनि गऱ्यौँ र केही सांसदहरू हाम्रा साथीहरू रिपोर्टर्स क्लबमा पनि जानुभयो, उहाँले पनि ती कुराहरू उल्लेख गर्नुभयो। सत्ता साझेदारी भनेको चार पार्टीले सत्ता साझेदारी गर्ने, सहमति गर्ने, अनि हामी साँची किनारा हुने र हामीलाई बटुवाको रूपमा आइजाऊ है सत्तामा दुई थान मन्त्री ल्याऊ भन्ने, यो कुरामा हाम्रो चित्त बुझेन। यदि सत्तामा सहभागी हाम्रो हुने हो भने सत्ता सहभागिताको लागि गरिने सहमतिमा हाम्रो पनि सहभागिता चाहिन्छ, हाम्रो पनि त्यहाँ सहमति चाहिने होला। के के विषयमा सहमति भएको छ त्यो पनि हामीलाई जानकारी हुनु पर्यो, तब मात्र हामी सत्तामा सहभागी हुन्छौँ भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट गएको हुनाले नै हिजो फेरि 7-8 बुँदेबाट एउटा घटाएर 7 बुँदे सहमति भएको मैले भेटाएको छु। त यसरी के हुन्छ भन्दाखेरि हाम्रो पार्टी सङ्ख्यात्मक रूपमा हामी 10 सिट आउँला, प्रत्यक्ष निर्वाचनमा हामी 10 सिट जितेका छौँ, प्रत्यक्ष निर्वाचनमा हामी चौथो शक्तिको रूपमा उदाएका छौँ। त त्यसैले हामीलाई मिनिमाइज गरेर अब यो माधव नेपालको पार्टी अथवा एकीकृत समाजवादी पार्टी हामीले जे सहमति गरे पनि पछाडि आइहाल्छ, दुई थान मन्त्री दिएपछि मानिहाल्छ भन्ने ढङ्गले उहाँहरूले जुन सोचाइ राख्नुभयो यो एकदम गलत थियो।
तर त्यो गर्नुभयो नि त यहाँहरूले त, यहाँको दलले त त्यही गर्यो नि त।
होइन, त्यो एकदम गलत थियो। त्यो गलत भएको कारणले नै पार्टीले र सचिवालयले गरेको निर्णयलाई हामी सांसदहरूले कमेन्ट गऱ्यौँ, त्यसप्रति हाम्रो असहमति गऱ्यौँ, जसका बावजुद हामीले असहमति गरेकै कारणले पुनः एक खालको सहमति हुन पुग्यो, जसपछि मात्र हामीले विश्वासको मत दिएका हौँ र संसदीय दलमा हामी सहभागी भएका हौँ।
अब फागुन 21 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालका बीच 8 बुँदे सहमति हुँदै गर्दा यहाँको दललाई छुटाइएको छ है।
हजुर,
त्यो 8 बुँदे सहमतिको बुँदा नम्बर 2 मा के भनेको छ भने रिक्त रहेको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने भनिएको छ। फागुन 29 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तपाईँको दल, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालबीच पुनः 7 बुँदे सहमति भएको छ। सहमतिका अन्य बुँदाहरू लगभग उस्तै छन्, तथापि 2 नम्बर बुँदामा राष्ट्रिय सभाको रिक्त रहेको अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने मात्रै भनिएको छ। त्योभन्दा पछाडिको शब्दावली उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने भन्ने कुरा हटाइएको छ। यसको अर्थ के नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभाको उपाध्यक्ष पद चाहिँ पाएको हो, त्यसकारण विश्वासको मत दिएको हो प्रधानमन्त्रीलाई?
त्यसरी सहमति त भएको जस्तो मलाई लाग्दैन। 8 बुँदे सहमतिमा नेकपा एमालेका उम्मेदवारलाई उपाध्यक्षमा मतदान गर्ने भन्ने थियो, सहयोग गर्ने भन्ने थियो, तर यो 7 बुँदे
तपाईँहरूसँग सम भएको सहमतिमा छैन सहितको हो।
हामी सहित संलग्न भएको सहमतिमा त्यो कुरा उल्लेख भएको छैन। सत्ता सेयरिङको हिसाबले अहिले नेपाली काङ्ग्रेससँग राष्ट्रपति हुनुहुन्छ, नेकपा एमालेसँग सभामुख हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग उपसभामुख हुनुहुन्छ भने सत्ता साझेदारीमा त हाम्रो त कहीँ पनि इच्छा छैन नि। अनि हामी साँची किनाराको सही गर्न गए जस्तै हुने, दुई थान मन्त्री भए पुग्ने र यिनीहरूलाई दुई थान मन्त्री दिए पुगिहालिन्छ नि भन्ने एउटा मिनिमाइज गर्ने ढङ्गले जुन खालको सहमति भयो त्यसमा हाम्रो असहमति रहेको छ। र अहिले हाम्रो पनि उपाध्यक्षमा दाबी छ। दुईवटा कुरा छन् त्यहाँ, एउटा उपाध्यक्षको कुरा छ र एउटा
राष्ट्रिय सभाको उपाध्यक्षमा स्पष्ट लेख्न लगाए हुन्थ्यो नि त। अब यहाँ लेखेको कुरो त पुरा हुँदैन, यसमा लेखिएको छ नि, उधारो सहमति किन हो फेरि?
होइन त्यो माधव कामरेड र केपी कामरेडको बिचमा फेरि बैठक बस्ने र त्यो कुरामा छलफल गर्ने भन्ने कुरा टुङ्गिएको हो भन्ने सुनेका छौँ हामीले। सम्भवतः उहाँहरूको बिचमा छलफल गरेर टुङ्गिएला।
अविश्वासको मत दिइहालियो, अब यही कारणले फेरि अविश्वासको मत गरौँ भने राजनीतिक बेइमानी भन्ने देखिने होला होइन, विषय रहने भयो नि त।
अनि
शक्ति बाँडफाँडमा त खै तपाईँहरूलाई फेरि पनि झुक्क्यायो कि हो।
त्यति चाँडै ठगी धन्दा चलाइन्छ भने अब त्यो त पछिको लागि पनि त होला नि। देखिहाल्नुभयो सत्ता समीकरण एक वर्षमा 3 चोटि भयो होइन, अब कतिचोटि हुने भन्ने थाहा छैन। र यसैले यो राजनीतिमा नेताहरूले जुन खालको अस्थिर चिन्तन राखेका छन्, अस्थिर चिन्तनका कारण देशलाई नै अस्थिरता बनाउने जुन प्रयास भइरहेको छ, यसलाई चाहिँ हामीले राम्रो ढङ्गले लिएका छैनौँ।
अनि यसलाई यहाँहरूले 2 थान मन्त्री र 1 थान राष्ट्रिय सभाको उधारो उपाध्यक्षका निमित्त किन समर्थन गरे त? यो अस्थिरतालाई, यो बेइमानीलाई, यो खालको विसङ्गतिलाई सहमत यहाँहरूको समर्थन र स्वीकारोक्ति चाहिँ के का निमित्त रहेछ त भन्दा 2 थान मन्त्रीका निमित्त रहेछ, एउटा राष्ट्रिय सभाको उधारो उपाध्यक्षका निमित्त रहेछ।
होइन हामी होइन
के हो यो यहाँहरूको तरिका चाहिँ?
होइन यो दुई थान मन्त्रीभन्दा पनि अरू अरू अफर पनि त आयो होला नि अरू ठाउँबाट पनि।
त्यो त के हो, के के आयो त्यो जान्नु पर्यो कि
तर हो के भन्दाखेरि अब हामी एउटा जुन मोर्चा छ अहिले संयुक्त मोर्चा गठन भएको छ, वाम मोर्चा जस्तै गठन भएको छ नि त अहिले समाजवादी मोर्चाको रूपमा अहिले त्यसले होइन त्योसँग 54 सिट छ।
समाजवादी मोर्चा खै त्यसको त अस्तित्व नै छैन त बाहिर कहीँ।
हिजो समाजवादी मोर्चा गठन गर्दाखेरि पनि तिनवटा दल एक ढिक्का भएर जहाँ गए पनि जे गरे पनि सामूहिक ढङ्गले गर्ने, चाहे सत्ता सेयरिङका कुरा हुन्, चाहे पावर सेयरिङका कुरा हुन्, चाहे सत्ता सहभागिताका कुरा हुन्, चाहे वैचारिक रूपमा अगाडि बढ्ने कुरा हुन्, चाहे देशमा राष्ट्रियता र जनजीविका सवालमा उठाउने इस्युहरूमा हामी एकताबद्ध भएर जाने भन्ने एउटा सहमति भएर नै त्यो के अरे समाजवादी मोर्चाको गठन भएको हो। त्यसको स्वरूप अहिले पनि तल तल सब बनिरहेको छ। भनेपछि त्यसकै एउटा घटक, प्रमुख घटक नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनिरहेको थियो। कङ्ग्रेस र उहाँहरूको बिचमा के फाटो आयो, के कुराले उहाँहरूको बिचमा चित्त बुझिएन र एकैचोटि 21 गते सत्ता नयाँ गठबन्धनका साथ अगाडि बढ्यो। त्यो बढिसकेपछि हामीलाई आश्चर्य पनि लागेको हो। तर त्यसपछि माओवादीका नेता प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका नेता केपी शर्मा ओली, हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपाल बिमारी हुनुहुन्थ्यो, उहाँ बेड रेस्ट गरिरहनु भएको थियो र उहाँलाई भेट्न कोटेश्वरमा जानुभयो र कोटेश्वरमा गइसकेपछि एक खालको सहमति, सत्तामा सहभागी हुने सहमति भएकै हो। उहाँले खटाउनु भयो आफ्ना प्रतिनिधिहरूलाई।
उहाँले खटाइसकेपछि तुरुन्तै सत्तामा सहभागिता गराउने जनाउने काम भयो। यद्यपि हामी संसदीय दलका सदस्यहरू, हामी सांसदहरूलाई पनि त्यो कुरा सुनाइएको थिएन र त्यो कुरा एक्कासी हामीले सुन्नमा आइसकेपछि स्वाभाविक रूपमा प्रतिक्रिया आयो नै, होइन? त्यो ढङ्गले, त्यति सहज ढङ्गले हामीले सत्तामा सहभागिता हुनु हुँदैन भन्ने हाम्रो मान्यता थियो र ठाउँ ठाउँबाट त्यसको हामीले दबाब पनि गऱ्यौँ। र अब के अरे विश्वासको मत दिने कि नदिने भन्ने कुरामा पनि दोधार थियो हिजोसम्म, होइन? अब हिजो एक खालको सहमति भयो, अब हाम्रा कमी कमजोरी भए तपाईँको पार्टीलाई पनि राखेर हामी एक खालको सहमति बनाउँ, साझा सहमति बनाउँ भन्ने ढङ्गले कोर्स अगाडि बढिसकेपछि मात्र विश्वासको मत दिने निर्णय गरिएको र विश्वासको मत दिएको।
त्यही त, यति विषय मात्रै हो कि यो भित्र केही छ? जस्तै तपाईँहरूले विमति जनाउँदा जनाउँदै पनि, किनभने तपाईँको दल 10 सिट भए पनि यतिखेर अब अहिले यो परिस्थितिमा तपाईँको दलको सहभागिता बिना विश्वासको मत मजबुत हुँदैन।
अब हामीले हेर्दा अब
खैर यतिखेर प्रधानमन्त्रीले 157 मत प्राप्त गर्नुभएको छ, 138 भए पुग्थ्यो होइन?
हजुर,
अनि तपाईँहरूलाई उपेक्षा गरेर फागुन 21 को सहमति बन्यो। सत्ता समीकरणमै रहेका सत्ता सहभागी एउटा दललाई व्यवस्था गरेर बिचमा बिना कुनै कारण तपाईँहरूकै शब्दमा काङ्ग्रेससँगको सहमति टुङ्ग्याइयो, तोडियो, नयाँ समीकरण बनाउँदै गर्दा तपाईँहरूलाई बिर्सियो, उपेक्षा गरियो र तपाईँको दल फेरि गयो। भित्र के भएको छ? माधव नेपालजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ अबको 15 महिनापछि?
अहिलेसम्म हामीलाई थाहा छैन। जेन्टलम्यान एग्रिमेन्ट के भएको छ त्यो कुरा बाहिर आएको छैन। अब हामीले पनि मिडियामै कुरा सुनेका थियौँ, अझ पत्र पत्रिकामा त उपाध्यक्ष पनि दिने भन्ने कुरा पनि आएको थियो, त्यो सहमतिमा त्यो उल्लेख भएको छैन।
छैन हो।
सहमतिमा जे कुरा उल्लेख भएका छन् हामीले त्यही बारेमा बोल्ने हो।
अनि यसको अर्थ त के लगाउन सकिन्छ भने 8 बुँदे सहमतिमा तपाईँहरूको अनुपस्थितिमा नेपाल नेकपा एमालेलाई दिने भन्ने राष्ट्रिय सभाको उपाध्यक्षको त्यो शब्दावली हटाइसकेपछि तपाईँहरूको सहमति भइसकेपछि त्यही होला भन्ने अर्थ लगाउन सकिन्छ यो।
अब मलाई लाग्छ त्यति बेला जसरी अब एकीकृत माओवादीका नेता प्रचण्ड र नेकपा एमालेका नेता केपी ओलीको बिचमा गत पुस 10 गते पनि एक खालको सहमति भएर उहाँहरूले सत्य साझेदारी गर्नुभयो। त्यति बेला राप्रपा पनि सँगै थियो। सोफिस्टिकेटेड एकदमै सुविधाजनक बहुमत भइसकेपछि समाजवादीलाई किन टेर्ने भन्ने कुराहरू पनि आए र त्यसको काउन्टर हामीले दियौँ पनि र त्यो गठबन्धनको यात्रा सुखद रहेन। 2 महिनापछि नै त्यसले विस्थापित हुनुपर्ने स्थिति आयो र अहिले पनि त्यसै गर्न खोजिएको हो कि जस्तो हामीलाई भान भएको छ। यदि त्यस्तो गरिएको हो भने हामीलाई मान्य हुने छैन। खालि राजनीति भनेको सत्ताको लागि मात्र हुनु हुँदैन। सत्तामा गएर के गर्ने मनोभावनाका साथ जानुपर्छ। र अब आम जनतामा एक खालको अविश्वास छ अहिले राजनीति पार्टीप्रति, राजनीतिक दलहरूप्रति, राजनीतिक नेताहरूप्रति। जतिसुकै चर्का कुरा गरे पनि, जतिसुकै ठुला कुरा गरे पनि आम जनतामा विश्वासको वातावरण बनिसकेको छैन। अब सबभन्दा ठुलो कुरा त विश्वासको वातावरण सिर्जना गर्ने हो। जनताको बिचमा जाँदाखेरि, जनताको नेतृत्व गर्दाखेरि विश्वासको वातावरणलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो पनि दिन सकेन भने काले आए, काले गोरा गए, काले आए, त्यसको अर्थ केही पनि रहँदैन। जनताले पाउनुपर्ने कुराहरू, मुख्य पाउनुपर्ने कुराहरू पाउनुपर्छ। त्यो पाइएन भने यो गठबन्धन हामी पनि सहभागी भएर गएको केही पनि अर्थ राख्दैन जस्तो मलाई लाग्छ।
तर बुधबारको विश्वासको मत हेर्दा त 157 138 भए पुग्थ्यो, 157 पाउनु भएको छ, थप 19 मत तपाईँहरू नबिना पनि, तपाईँको दलको 10 सिट बिना पनि त विश्वास त आर्जन गर्नुहुँदो रहेछ प्रधानमन्त्रीले। त्यसो भने यो गणित अङ्कगणितीय यो खालको राजनीतिमा वास्ता किन गरिराख्ने?
हाम्रो दलले असहमति जनाएको भए अब त्यति सहज ढङ्गले 138 पुग्दैन थियो होला, किनकि हाम्रो दलसँग जोडिएका अरू दलहरू पनि थिए, हाम्रो दलको नेतृत्वले प्रभाव पार्ने अरू दलहरू पनि थिए। त त्यसकारण उहाँहरूले सात बुँदे सहमति गरेको होला। यदि हाम्रो सहमति बेगर अर्थात् हाम्रो समर्थन बेगर पनि सहजै ढङ्गले 138 सङ्ख्या पुर्याउने स्थिति बनेको भए त त्यो हामीसँग सात बुँदे सहमति गर्नको कुनै पनि अर्थ थिएन। र दोस्रो कुरा भनेको हाम्रो सहभागिताको अर्को पनि अर्थ लाग्छ। जसरी हामी नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टीको रूपमा हामीले नेकपा एकीकृत समाजवादीको गठन गर्यौँ र तत्पश्चात नेकपा एमालेका नेता केपी शर्मा ओलीले दिएका अभिव्यक्तिहरू सुन्न लायक छन्, होइन? उहाँले त यतिसम्म भन्नुभएको थियो कि महान नेपालको मुख हेर्ने बित्तिकै कुल्ला गर्न मन लाग्छ भन्नुभएको थियो। तर राष्ट्रपतिको निर्वाचनमा उहाँले नेकपा एकीकृत समाजवादी भनेर नै सम्बोधन गरेर पत्राचार गर्नुभयो।
आफ्ना दलका नेताहरूलाई पठाउनु भयो। स्वर्गीय सुभाष नेमाङ पनि त्यति बेला हुनुहुन्थ्यो र उहाँ राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो। त्यो एउटा परिघटनाबाट पनि आफूलाई पर्दा क्या नै कर्ता भन्ने एउटा उखान छ कि आफूलाई पर्दाखेरि जे पनि गर्ने।
त्यही त, अब त्यो तिक्तता देखिया हो नेपाली समाजले।
अब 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 अहिले
तर तपाईँहरूको बिचमा अहिले जुन सहमति भएको छ, तपाईँहरू जसरी अहिले सहमति गरिराख्नु भएको छ र सत्ता समीकरणमा सहभोजमा जुट्नु भएको छ, यसको कारण चाहिँ यही सहमतिमा उल्लेख भएका केही कुराहरू, राष्ट्रिय सभाको उपाध्यक्षको पद र दुई थान मन्त्री मात्रै हो कि ओलीजी र माधव नेपालजीको बिचमा त्यस्तो कुनै सहमति भएको छ कि जो चाहिँ राष्ट्र र जनताकै पक्षमा काम गर्नका निमित्त भएका हुन् कि त्यो परिघटनाहरू?
अनि त्यतिमा
जनतालाई एकदम उत्सुक छ क्या नेकपा एकीकृत समाजवादीको अहिलेको यो सत्ता समीकरणमा सहभागिताको प्रश्न राजनीतिमा यतिखेर चासोको विषय मान्छेलाई किन आयो, हिजो किन उपेक्षा गरियो, हिजोको तिक्तता बिर्सिया छैनन् माओवादी केन्द्रका अध्यक्ष, त्यसै गरी नेकपा एमालेका अध्यक्ष बिचको र तपाईँको दलका अध्यक्ष र ओलीजीको बिचको तिक्तता, यहाँले भने जस्तै उहाँको नाम लिएपछि उच्चारण गरेपछि मुख खुल्ला गर्नुपर्छ भन्नेसम्मको अभिव्यक्ति है, त्यो सांस्कृतिक स्तर
मूलत केही राजनीतिक नेतृत्वहरूमा के छ भन्दाखेरि त्यो मन मिल्ने बित्तिकै सबै कुरा बिर्सने, अनि स्वार्थ मिल्ने बित्तिकै सबै कुरा मिल्ने, स्वार्थ बाजिने बित्तिकै एकअर्कालाई यति कटाक्ष गर्ने कि त्यो सहनै नसक्ने गरी कटाक्ष गर्ने प्रवृत्ति छ।
स्वार्थ मिल्ने बित्तिकै भनौँ न, अझै मन त के मिल्थ्यो र मन भए पो मिल्छ।
यो चाहिँ अत्यन्त स्वार्थपरक, यो चाहिँ अवसरवादपरक हो नै, यसलाई नकार्न सकिँदैन, चाहे हामी के अरे सत्ता सहभागीमा जाउँ या नजाउँ। अब अर्को कुरा के हो भन्दाखेरि नेकपा एमाले र हाम्रो बिचमा साह्रै तिक्तता थियो। हामीले विद्रोह गरेको कारण, हुँदो खाँदो सत्ता गिरेको कारण र अहिले पनि एक नम्बर पार्टीको रूपमा स्थापित हुने बेला एकीकृत समाजवादी विद्रोह नगरिदिएको भए हुन्थ्यो। यो विद्रोह गरेको कारणले हाम्रो सत्तामा पूर्णविराम लाग्यो, सातै प्रदेशमा हामी सत्ता विमुख भयौँ भन्ने छटपटी नेकपा एमालेमा पनि थियो।
अहिले पनि त छ नि त
र अहिले आएर अब यी सबै कुराहरू बिर्सेर, जसरी हिजोका तिक्तताहरूलाई बिर्सेर हाम्रो पार्टीका नेतालाई जसरी उहाँहरूले भेट्न आउनुभयो होइन, अब भेटेर केही कुराहरू गर्नुभयो।
त्यो कुराको सम्बोधन भयो त, त्यो त स्वार्थवश आउनुभयो नि, आवश्यक परेर आउनुभयो।
नेकपा एमाले भित्र पनि अब एकीकृत समाजवाद र हाम्रो बिचमा एकता गर्नुपर्छ, हामीले सामिप्यता हुनुपर्छ, नजिक पनि रहनुपर्छ भन्नेहरूको सङ्ख्या पनि ठुलो छ। त्यसैले दुई पार्टीको बिचमा ठुलो दरार भइरहेको बेला दुई नेताहरूको बिचको भेटघाट र सत्ता समीकरणमा गरिने साझेदारी यी विभिन्न सवालहरूले पनि अब आम कार्यकर्ता, आम जनतामा के मनोभावनाको विकास भएको छ भन्दाखेरि अब दुई पार्टीको बिचमा एकता नजिक नजिक जानुपर्ने हुन्छ र सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसैमा नै भलाइ छ एउटा कुरा। दोस्रो कुरा भनेको वामपन्थीहरूको बिचमा ध्रुवीकरण छ अहिले होइन। जसरी अब कामरेड प्रचण्डले वामपन्थी ध्रुवीकरण अर्थात् जात मिल्ने अथवा रङ मिल्नेहरूको बिचमा सजातीय, स्वजातीय, सजातीय के के व्याख्या होइन, अब उपसर्ग प्रत्यय के के उहाँहरू जोड्नुहुन्छ, विशेषण के के जोड्नुहुन्छ, त्यहाँ आफूलाई पढ्दाखेरि उहाँहरू जोडिरहनुहुन्छ होइन।
सजातीय भन्ने शब्द प्रयोग गर्नुभएको छ है। जात प्रथा त दलभित्र पनि छ नि फेरि होइन।
त्यो ढङ्गले अगाडि बढेको हो भने एउटा कुरालाई के बिर्सनु हुँदैन भन्दा हिजो दुई तिहाईको सरकारबाट हामी विमुख भएका थियौँ, झन्डै दुई तिहाई पुग्नु अलिक करिब करिब नजिक थियौँ हामी। त्यो बेला सत्ता चलाइरहँदा यिनै नेताहरू थिए, कुनै अर्को नेताको विरुद्ध विद्रोह गरिएको त होइन। र त्यो घटनालाई सम्झेर काम गर्ने हो भने, त्यो घटनाबाट पाठ सिक्ने हो भने, त्यो घटनाबाट समीक्षित हुने हो भने यो सहयात्रा अगाडि बढ्न पनि सक्छ, लामो समय जान पनि सक्छ, यसले एक खालको सकारात्मक परिणाम पनि ल्याउन सक्छ। होइन क्षणभरको लागि एउटाले अर्कोलाई उल्लु बनाउने, अर्कोले अर्कोलाई उल्लु बनाउने होइन। जसै प्रचण्डप्रतिको कटाक्ष केपी ओलीले साध्नुभयो र अब फेरि प्रचण्डलाई पनि बेकुफ बनाउने गरी अर्का खालका खेलहरू भयो भने होइन, अब यसलाई अनि भोलिका दिनहरूमा त्यस्ता भयो भने
त्यो त हुनु नै छ नि, त्यो त यहाँहरूको सहयात्राको एउटा अपरिहार्य नियम हो त्यो।
त्यो भनेको दुर्भाग्य हो। र जनताले जसरी छिछि र दूर दूर राजनीतिप्रति गरिरहेका छन्, यसलाई अझै जनताले नकार्नेछन्, तिरस्कृत गर्नेछन् र नेताहरू नङ्गिनेछन्। र जसरी आज नेताहरू जनताको नेता हुन सकेनन्, देशको नेता हुन सकेनन्, स्वार्थको नेता भए, पदको नेता भए, शक्तिको नेता भए, सत्ताको नेता भए, र यी जे आक्षेपहरू मैले बोलिरहेका छन् यी त जनताले लागेका आक्षेप हुन्, मैले भनेको होइन, जनताले बोलेका कुरा नै हामीले भनेका हौँ। त यो कुराहरूमा उहाँहरूले पुनर्विचार गर्नुपर्ने हुन्छ। र अब के अरे एउटा डाकुबाट त कालिदास बन्यो भने होइन, एउटा डाकुबाट भएको मान्छे त त्यत्रो ज्ञानी ध्यानी कालिदास भयो भनेदेखि अब यी नेताहरूमा पनि सद्बुद्धि पलाओस् भन्छु म त। म सबै नेताहरूलाई त्यही भन्छु, अब तपाईँहरूको स्वार्थ त्याग्नुहोस्, जनताको स्वार्थको निम्ति देश डुबिरहेको बेला, देश ओह्रालो लागिरहेको बेला, देशका जनताहरू अत्यन्त विक्षिप्त भइरहेको बेला तपाईँहरूले आफूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर अब यस्ता अर्थीले यहाँका दलका नेताहरू सुध्रिनेवाला छैनन् होइन? अब जे जे घटनाहरू देखा परिरहेका छन् नि अहिले होइन, यो
होइन, सुध्रिन्छन्, झापड नलागेर सुध्रिँदैनन् के। केपी ओलीलाई झापड नलागेको भए सहकार्य गर्न आउनुहुन्थ्यो त उहाँ? माधव नेपाल कहाँ जानुहुन्थ्यो त?
अनि यो भित्र पनि त एउटा षड्यन्त्र छ नि त।
होइन होइन, जेसुकै षड्यन्त्र भए पनि, देखावटी भए पनि एक खालको पढ्दाखेरि त झुक्ता रहेछन् भन्ने मान्यताको त विकास भएन।
यो समीकरण लामो जान्छ यहाँलाई लाग्छ त्यो?
होइन, इमान्दारसँग काम गर्यो भनेदेखि त जान्छ होइन। फेरि एक्लै होइन,
इमान्दारसँग काम गर्ने भए त नयाँ समीकरणै बन्नु पर्दैन थियो नि, पुरानोमै गर्दै अब गइहाल्थ्यो, सबै इमान्दार भाव भइहाल्थ्यो।
हिजो काङ्ग्रेस सत्ताबाट तिन महिना बाहिरियो, झन्डै 2 महिना बाहिरियो, सातै प्रदेशमा उसको कहीँ पनि सहभागिता भएन। अनि कङ्ग्रेस सत्ताबाट यति विक्षिप्त भयो कि जुनसुकै शर्तमा पनि हामी सत्तामा सहभागी हुने भन्ने खालको मान्यताको उनीहरूले विकास गरे। तर सत्तामा गइसकेपछि हेर्नुहोस्, उहाँहरूले यस्तो ढङ्गले काम गर्नुभयो कि अर्काको कुरै नसुन्ने, सांसदहरूलाई एकदम चिडाउने होइन। त्यति बेलाका अर्थमन्त्रीको हेरौँ त, उहाँहरूको रवैया हेरौँ, कसैका कुरा नसुन्ने, सकारात्मक कुरै नगर्ने। मेरो जिल्लामा बुढीगङ्गा भन्ने एउटा हाइड्रो पावर छ, सरकारले बनाउने गरी गरिएको छ र त्यो हाइड्रो पावरको ठेकापट्टा पनि भइसक्यो। ठेकापट्टा भइसकेपछि सम्झौता हुने बेला रकम सुनिश्चितता लागि, बजेटको सुनिश्चितता गर्नको लागि अहिले तत्काल बजेट पनि हाल्नु पर्दैन थियो। 1 अरब 56 करोड त छुट्याइएकै थियो रेगुलर बजेटबाट। मैले आग्रह अनुरोध गरेँ, तर उहाँले एउटा चिठी लेख्न मान्नु भएन। यस्ता खालका पीडाहरू धेरैलाई दिएका छन् कि धेरैलाई तिनै नेताहरूका कारणले नै
कुन चाहिँ सरकारले? अघिल्लो भर्खरको सरकारले
अघिल्लो सरकारका अर्थमन्त्रीले र ती अर्थमन्त्रीप्रति नेपाली काङ्ग्रेसका स्वयं सांसदहरू पनि विक्षिप्त ढङ्गले प्रस्तुत भएका थिए।
नेपाली काङ्ग्रेस
त त्यसैले व्यक्तिका आचरण, व्यक्तिका स्वभाव, व्यक्तिका चरित्र
भनेको तपाईँले भर्खर निवर्तमान अर्थमन्त्री प्रकाश महतको कुरा गर्नुभयो,
हो निवर्तमान अर्थमन्त्री यस्ता खालका चरित्र फेरि पनि प्रदर्शन हुँदै जाने हो भने
भनेको तपाईँले के सत्ता समीकरणमै बसेका राजनीतिक दलहरूलाई पनि नटेर्ने खालको प्रवृत्ति उहाँले देखाउनु भयो।
नटन्ने होइन। एउटा सत्ता समीकरण भइसक्यो, त्यो मिलेर जाने, मिलेर बस्ने होइन, सत्ताबाट आम जनताहरूलाई खुसी बनाउने, एक खालको आशावादिता बनाउने प्रवृत्तिको विकास हुनु पर्यो नि त।
पूर्व अर्थमन्त्रीको उन्मादका कारणले गर्दाखेरि पनि यो समीकरण टिकेन, अघिल्लो समीकरण।
हो कि मलाई आशंका कि यही भन्न त म सक्दिनँ।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ होइन त अहिले कङ्ग्रेससँगको समीकरण टुटेपछि?
होइन, खुसी हुने त कुरै भएन नि।
अनि त्यस्तो खालको कामै गर्न नदिने, नगर्ने, नटेर्ने समीकरणमा किन बसिरहनु पर्यो त?
खुसी किन छैन भने होइन, हामी सत्तामा सहभागी छौँ, त्यो बेग्लै कुरा हो। तर पटक पटकका सत्ता परिवर्तनले जुन जनतामा आशंका उब्जिएको छ, जनतामा एक खालको वितृष्णा पैदा भएको छ, यसबाट त हामी खुसी छैनौँ नि। यसको अर्थ भनेको हिजोको सत्ता समीकरण खुबै थियो, राम्रै थियो भन्ने कुरा होइन। सत्ता समीकरण गरिसकेपछि केही समय त टिकाउनु पर्ने हुन्छ नि। आफ्नो स्वार्थको लागि जति बेला जे पनि गर्ने प्रवृत्तिको विकास त भयो नि त आखिरी होइन। यसले देश र दुनियाँलाई नराम्रो सन्देश त दियो नि।
अब हिजोको जो तिक्तता देख्दाखेरि नि तपाईँहरूको बिचको, विशेष गरी नेकपा एमाले र नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी बिचको त्यो जुन तिक्तता छ, व्यक्तिगत ढङ्गैबाट लगाउने आक्षेप होइन, त्यो खालको अवस्था हेर्दा र अब अहिले बनेको यो समीकरण त्यो पृष्ठभूमिमा हेर्दा यसको आयु लामो छैन भनेर अहिले भन्न सकिन्छ नि।
राम्रो काम गरेन, फेरि पुरानै ढङ्गले चल्न थाले, सत्ताको उन्मादबाट आफ्नो पोजिसन पनि बिर्सने, सत्ताको उन्मादबाट देशको परिस्थितिलाई पनि बिर्सने, सत्ताको उन्मादबाट सांसदहरूलाई पनि मिनिमाइज गर्ने प्रवृत्तिको विकास भने धेरै नटिक्न पनि सक्छ
त्यसो होला जस्तो लाग्दैन यहाँलाई निकट इतिहास हेर्दा?
होइन। ठिक यसो हो कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब धेरै नराम्रा मान्छे पनि राम्रा हुन्छन् भन्ने छ नि त। धेरै नराम्रा मान्छे पनि
त्यो आशा गर्ने ठाउँ कहाँ देखेर आएको हो त तपाईँहरूको दल चाहिँ अहिलेको समीकरणमा?
न पटक पटकका समीकरणले सबै चेतेको हुनुपर्छ। कमरेड केपी ओली पनि चेतेको हुनुपर्छ, किनकि जो गत वर्ष पुस 10 गते उहाँले सत्ता समीकरणमा सहभागी हुनुभयो र उहाँ 2 महिनामा यति उन्माद हुनुभयो कि न प्रधानमन्त्रीलाई टेक्ने, उप प्रधानमन्त्री कुर्सी पनि छुट्टै बनाउने, सत्ता सञ्चालनको लागि एउटा समिति बनाइएको थियो, त्यसको संयोजक उहाँ हुनुहुन्थ्यो। त्यो संयोजकको अगाडि प्रधानमन्त्रीलाई सानो कुर्सी दिएर बसाल्ने खालका प्रवृत्ति पनि विकास भएका थिए। यिनी प्रवृत्तिले गर्दाखेरि प्रचण्ड पनि चिडिनु भयो। यही ढङ्गले म अगाडि जाने हो भने मलाई त सिद्ध्याउने भए भन्ने फिलिङ उहाँलाई हुनु भयो होला। त्यो फिलिङ भइसकेपछि सत्ता फेरि फेरियो र अहिले फेरि नेपाली काङ्ग्रेसले जुन ढङ्गको नेपाली काङ्ग्रेससँग नजिक रहेका मन्त्रीहरूको रवैया देखियो, त्यो रवैयाबाट त म असन्तुष्ट छु भन्ने कुरा त उहाँहरूले पटक पटक जाहेर गर्नै भएको छ, सार्वजनिक गर्नै भएको छ। आज पनि त्यही ढङ्गले बोल्नुभएको थियो, म प्रधानमन्त्री हुँ, तर प्रधानमन्त्री अन्तर्गतका मन्त्रीहरूले प्रधानमन्त्रीले भनेको मान्नुपर्छ पर्दैन भन्ने खालको अभिव्यक्ति त उहाँले दिनुभयो नि त। त यसै गरी
त्यो भन्दै गर्दा फेरि यो चाहिँ दलका समीकरणको कारणले बनेको सरकार हो भन्ने पनि त प्रधानमन्त्रीले बुझ्नु पर्यो नि त, आफ्नो मात्र एकल सरकार त होइन यो।
हो होइन, प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई टेर्ने कुरा अहिले जस्तै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँको मातहतमा रहेका मन्त्रीहरू हो। प्रधानमन्त्रीसँग असहमति हुने बित्तिकै त कि त रिजाइन दिनु पर्यो, होइन, जोडी खोज्नु त भएन नि, पौठेको जोडी आफ्ना कुराहरू राख्न सकिन्छ, पाउँछ भने। तर अब प्रधानमन्त्रीलाई नै अटेर गर्ने, प्रधानमन्त्री भने केही पनि होइन भन्ने ढङ्गले चल्ने हो भनेदेखि त अनि कसरी राज्य सत्ता चल्न सक्छ, कसरी सरकार चल्न सक्छ त? प्रधानमन्त्रीको दृष्टिकोण एउटा होला, कुनै मन्त्रीले अर्को दृष्टिकोण लिएला, अनि त्यहीँ लडाइँ हुँदैन र?
अहिले पनि त्यो हुनेवाला छ। त्यसो हो भने
होइन, ठिक ढङ्गले चलेन भने अहिले पनि हुनसक्छ।
तपाईँको दलका अध्यक्ष माधव नेपालजीलाई चाहिँ नेपाली कङ्ग्रेसले अब यो समीकरण भत्काउनका निमित्त प्रधानमन्त्रीकै अफर गरेका भन्ने कुराहरू संसदमा पनि सुन्ने हो त्यो है, त्यो हो
नै संसदमा त सुनिएन, संसदमा त रवि लामिछानेजीको कुरा सुनिएको थियो होइन।
होइन? आयो त्यहाँ काङ्ग्रेसले को कोलाई घर घरमा लगेर प्रधानमन्त्री बाँड्यो भन्ने कुरा नै आयो नि त।
अब हामीलाई त त्यो कुरा जानकारी छैन, तर सत्ता समीकरणमा सहभागी नहुनुको लागि नेपाली काङ्ग्रेसको प्रयत्न त भयो नै होला। यद्यपि मैले भनिहालेँ, म त हिजो मात्र आएँ, मलाई धेरै कुराहरू त थाहा थिएन, तर अब तस्बिर आफै बोल्छ भन्ने हुन्छ नि त है, तस्बिर आफै बोल्छ भन्छौँ नि त, त्यही ढङ्गको हो। त त्यसैले जे जसो भए पनि यो चाँडो चाँडो सत्ता समीकरण हुनु भनेको राम्रो होइन, सत्ता परिवर्तन हुनु भनेको राम्रो होइन। यो
तर दलहरूलाई त फाइदाको कुरो रहेछ नि त होइन? अब अहिले सत्ता समीकरण नभएको भए नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष पद प्राप्त गर्दैन थियो, नेकपा यसले तपाईँहरूले उपाध्यक्ष पद प्राप्त गर्नु हुँदैन थियो होइन, गर्ने सम्भावना छ नि त।
के को फाइदाको कुरा नि होइन, हामीले प्राप्त गरेकै छैन होइन।
अब भोलि माधव नेपालजीलाई प्रधानमन्त्री बन्ने कुरामा सहमति भएको छ 15 महिनाका निमित्त भन्ने कुरो आइराखेको छ।
त्यो सत्ता यस
अब यतापट्टि टेरेनन् भने यो सात बुँदे सहमति कार्यान्वयन गरेर तपाईँको दललाई राष्ट्रिय सभाको उपाध्यक्ष दिएनन् भने, धोका दिए भने फेरि काङ्ग्रेसले उता प्रधानमन्त्रीकै अफर गरिराखे भन्ने कुरो छ। जताततै हेर्नुहोस् त, दुवै हातमा लड्डु नि त, व्यक्तिगत रूपमा हेर्ने हो भने त, लाभको राजनीति गर्ने हो भने त।
अब हेर्नु न, यहाँ सुन्नु न, अब झन्डै झन्डै 15 महिना सिद्धिसक्यो संसदको, 2074 मङ्सिरमा चुनाव भएको हो र अहिले हामी फागुन आज अन्तिम दिन हो, पुस माघ फागुन 3 महिना बितिसक्यो, 12 3 15 महिना बितिसक्यो। अब हामीसँग बाँकी भनेको जम्मा 45 महिना छ। अब 45 महिनामा अब 15 15 महिना भन्नाले त अब प्रचण्डले त आफ्नो 15 महिना त कटाइसक्नुभयो होइन, हो कटाइसक्नु भएको छ।
79 मङ्सिर 4 यता होइन ल।
त त्यसैले हो के हो भन्दाखेरि खालि सत्ताको लागि भागभन्डा गर्ने, मुलुकको हितको चाहना नराख्ने, आम जनताको गुनासोलाई नसुन्ने, आम जनताप्रतिको उत्तरदायी वहन गर्ने कुरामा पछाडि रहने प्रवृत्तिको विकास भयो भने यो कसैको हितमा पनि हुँदैन, यो कसैको लागि पनि राम्रो हुँदैन। मिलेर गर्नु पर्यो, चाहे होइन काम त गर्न सकिन्छ नि त। नेकपा एमाले 51 सालमा 9 महिनामा गरेको होइन र। परिवर्तनको छनक भनेको वर्षौँ कुर्नु पर्दैन, परिवर्तनको छनक दिनको लागि धेरै काम गर्नको लागि धेरै समय कुर्नु पर्ला, तर आम जनतामा एउटा आशावादी दिलाउनको लागि, आशा दिलाउनको लागि, आम जनतामा रहेको निराशालाई चिर्नको लागि त थोरै समयमा पनि केही झल्को त दिन सकिन्छ नि, त्यो नसकिने कुरा
होइन, तपाईँका दलका सांसदहरूले आजै होइन संसदमा सम्बोधन गर्ने क्रममा जुन खालको कटाक्ष गर्नुभयो, जुन खालको व्यङ्ग्य गर्नुभयो होइन, जुन खालको आलोचना गर्नुभयो प्रधानमन्त्रीको, र तथापि विश्वासको मत पनि हाल्दै गर्दाखेरि यो चाहिँ के का निमित्त रहेछ त भन्दा यो चाहिँ यो दलभित्रको राजनीतिक लाभका निमित्त, व्यक्तिगत राजनीतिक लाभका निमित्त रहेछ भन्ने कुरो प्रमाणित भएन।
होइन। जसरी हाम्रो दललाई उहाँहरूले एकदमै हाम्रो दलका नेतालाई सारा शक्ति गएर भेट्न जानुभयो सत्ता समीकरणको लागि, सत्ता समीकरणमा सहभागिता गर्नको लागि, तर त्यही पुरानै सत्तामा रहँदाखेरि त्यही पुरानै सत्तामा रहेका नै हुन् नि त। प्रचण्ड भनेका त नयाँ सत्ताबाट आएका होइन। त्यति बेला उहाँले किन सम्झाउनु भएन, ती कुराहरू किन गर्नु भएन? हिँड्दै जाने अनि बाटोमा साथीहरूलाई छोड्दै जाने, अनि परेको बेला आऊ है मलाई सहयोग गर भन्ने यो प्रवृत्ति त राम्रो होइन नि त।
त्यो नराम्रो प्रवृत्तिलाई साथ नदिने पनि त सक्थ्यो नि त।
त्यो भए हो भए गरेका होइन होइन, अहिले त बाध्यता हो नि त, अहिले बाध्यता हो।
एउटा उदाहरण देखाइदिए भए हुन्थ्यो अहिलेको समीकरणलाई साथ नदिएर। के को बाध्यता यहाँहरूलाई?
एक खालको वामपन्थी शक्तिहरू एक ठाउँमा आउने कुरालाई
त्यसका निमित्त समाजवादी मोर्चा छँदैछ, समाजवादी मोर्चामा बस्नेहरू सबै कहाँ सरकारमा छन् त?
होइन, समाजवादी मोर्चाभित्रको एउटा दल त प्रमुख शक्तिको रूपमा गयो नि त, प्रधानमन्त्री त उहीँ हुनुहुन्छ नै, सरकारमा जानैपर्छ भन्ने छैन, तर उहाँको होइन उहाँको अनुरोधमा, उहाँको आग्रहमा होइन, हामी जाउँ, हिजो पनि एउटा मोर्चाबन्दी भएर अगाडि गएका थियौँ, अहिले म नै नेतृत्वमा छौँ होइन, यसमा तपाईँहरूले छुट्टिनु भएन, सबै पार्टीहरूलाई म मिलाएर लैजान्छु, सबै पार्टीको सामिप्यता भएर नै काम गर्छु भन्ने ढङ्गले आफ्ना आफूलाई समीक्षित गरेर अर्थात् आत्मलित भएर गयो भनेदेखि अब फेरि पनि टेस्ट गरौँ न भन्ने नै हो।
सरकारमै जानुपर्छ भन्ने के बाध्यता थियो यहाँहरूलाई? अनि विश्वासको मत नहाल्दा पनि त हुन्थ्यो। तपाईँहरूलाई लाग्दैन केपी ओलीजीको हिजोको जुन प्रवृत्ति यहाँहरूकै शब्दमा होच्याउने, अपमान गर्ने, आज त्यो कुरो संसदमा पनि उठ्यो, काङ्ग्रेसका केही नेताहरूले पनि राख्नुभयो होइन, सांस्कृतिक स्तरका कुराहरू पनि आए। हाम्रो राजनीतिमा जस्तो खालको संस्कृति छ, एकाअर्कालाई अपमान गर्ने, आरोप लगाइहाल्ने, त्यो खालको प्रवृत्तिको निरन्तरता भयो भने भोलि बसी खान पाइँदैन सरकारमा भन्ने लाग्दैन यहाँहरूलाई?
अब मान्छेलाई चेक गर्ने हो होइन, होइन अब अहिलेसम्म त उहाँहरूको बिचमा, उहाँहरू र हाम्रो बिचमा त्यस्तो सामिप्यता भएको थिएन।
कतिपटक गर्ने? हिङ भन्ने थाहा पाइसकेपछि त्यसलाई सुँगिरहनुपर्छ,
झन्डै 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 हामी 3 वर्ष हुन थाल्यौँ होइन, मान्छे त सच्चिन सक्छ नि त
हिङ भन्ने थाहा पाइसकेपछि त्यसलाई सुँगिरहनुपर्छ।
होइन, त्यो त हो कि अब मान्छे सच्चिन सक्छ नि त होइन, हिउँको
ल, के सचेकै हो नि त हिजोको यो प्रवृत्ति, यो संस्कृति संस्कार परिवर्तन भएकै हो यो नयाँ समीकरणमा?
सच्चेकै होइन, सच्चेकै हुन् भन्न सकिँदैन, सच्चेकै हुन् भन्न सकिँदैन। छनक देखाएका छन्, त्यो छनक सत्यतामा परिणत हुने हो कि वास्तविकतामा परिणत हुने हो कि या खालि त्यो एउटा कृत्रिम ढङ्गले अगाडि आएको, त्यो त हेर्न पर्खन पाइन्छ।
त्यो धिपधिपे आशा र राजनीतिक लाभका कारण गइयो समीकरणमा होइन, कुरो यही रहेछ है त।
त्यसो होइन, नेकपा एमाले र नेकपा एकीकृत समाजवादी सधैँ छुट्टिनुको लागि त हामी आएका होइनौँ नि त, सधैँ छुट्टिनुको लागि
म फेरि आउँछु, लाभ र स्वार्थ मिल्यो भने जोडिने पनि हुन्छ। यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादीका नेता सांसद पूर्व मन्त्री शेरबहादुर कुँवरसँग। ल, त्यसो हो भने यहाँहरूको यो 21 गते भएको 8 बुँदे सहमति पनि हेरियो, फागुन 29 गते भएको 7 बुँदे सहमति पनि भइयो हेरियो। यसमा शक्ति बाँडफाँडका कुरालाई त्यति धेरै भन्दा पनि एउटा बुँदामा राष्ट्रिय सभाको उपाध्यक्षमा मात्रै कुरा भएको देखिन्छ, अध्यक्षमा माओवादी केन्द्रको अध्यक्ष पाइहाल्यो राष्ट्रिय सभाको होइन। त्यो बाहेक भित्र भएका सहमतिहरू सार्वजनिक भएका छैनन्, हुनुपर्छ भन्ने लाग्दैन। भोलि फेरि अहिले सार्वजनिक भएन भने भोलि त त्यो नमान्नका निमित्त, इन्कार गर्नका निमित्त सजिलो हुन्छ नि त।
नीतिगत कुराहरू बाहिर आए के अरे होइन, होइन सैद्धान्तिक र नीतिगत कुराहरू आए।
नीतिगत त सबै एउटै त हो नि कुरो के छ र यसमा त होइन, न पृथकै के छ र भने एउटै त हो कुरो।
अब त्यो त सबै एकै छ, खालि एउटा बुँदामा मात्र फरक छ। अब अन्य विषयवस्तुमा के कति भएको हो, समय समय आउँदाखेरि त्यो उजागर भइहाल्छ, त्यो एक्सपोज भइहाल्छ नि के भयो
त्यही त अब साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने भने त अब समीकरणमा साझा गर्नै पर्छ, त्यो फेरि देखावट गरेर कागजमा लेख्ने नै हो, त्यो कार्यान्वयन गर्नुपर्ने कुरा होइन।
त्यो त।
त्यो बाहेक अन्य कुरा आएन। मूल कुरो चाहिँ अघि हामीले भने जस्तै अब माधव नेपालजी पनि प्रधानमन्त्री बन्ने शर्तमै समीकरण भएको छ नि, न त किन गर्नु पऱ्यो र
अनि त्यो त हामीलाई थाहा छैन, अहिलेसम्म हामीलाई जानकारी दिनुभएको छैन होइन, भन्नुभयो होला होइन, भन्नुभयो होला, जो सहभागी हुनुभएको छ उहाँहरूलाई थाहा होला।
भनिरहेका छन् त यहाँको दलका नेताहरूले। के नभए पनि अहिले बाहिर सार्वजनिक खपतका निमित्त भनिराख्यो, भोलि अप्ठ्यारो पार्न पाइन्छ भनेर भनिदिया हो त।
त्यसै त नभने होला होइन, केही कुराहरूको छनक त भयो होला, हामीलाई जानकारी नदिए पनि केही कुरा त भयो होला नि त होइन। अब होइन,
तपाईँको दलले चाहिँ के भएको भने जानकारी पाउनु पर्ने तपाईँलाई अधिकार हो कि होइन?
अब मेरो अधिकार हो।
तपाईँहरूलाई
अब
कम्तीमा सांसदज्यूहरूलाई।
कतिपय सांसदलाई भनिएको पनि हुन्छ, कतिपय भनिएको पनि हुँदैन होइन, कतै गुमनाम पनि राखिएको हुन्छ। त्यो त अब मैले भने नि हावभावबाट होइन, उहाँहरूको बसाइ उठाइबाट पनि हामीले बुझ्ने कुरा हो। अब ती के भएका छन्, अब हामीले अहिले शङ्काको लाभ लिनुपर्छ, त्यति हो।
व्यक्तिगत रूपमा चाहिँ यहाँलाई के लागिरहेको छ? हिजो काङ्ग्रेससँगको समीकरणबाट सरकारले जे गरेर राखेको थियो होइन, खैर यहाँले भन्नुभयो काङ्ग्रेसका केही मन्त्रीहरू, विशेष गरी अर्थमन्त्रीको प्रवृत्ति, व्यक्तिगत समस्या उहाँको त्यो हुनसक्छ होइन, एउटा व्यक्तिगत तरिका शैली कार्यशैलीका कारणले गर्दाखेरि, र अहिलेको नयाँ समीकरण त्यो चाहिँ राजनीतिक दलका हिसाबले यहाँहरूलाई हुने फाइदा बेफाइदा र राष्ट्र र जनताको पक्षमा दिनुपर्ने डेलिभरीका कुरा जुन प्रधानमन्त्रीले भन्नुभएको छ नि, केही पनि गर्न सकिनँ, प्रधानमन्त्री भएर बस्नुभन्दा म अब केही गर्नका निमित्त आएको हुँ, यो कुरामा विश्वास लागेको छ?
त्यो त उहाँले गत वर्ष पनि भन्नुभएको थियो, नयाँ सत्ता समीकरण हुँदाखेरि गत वर्ष पनि हो ती कुराहरू पनि उहाँले उल्लेख गर्नुभएको थियो र उहाँले पटक पटक भनी भनिरहनु भएको छ।
एमाले छोडेर काङ्ग्रेससँग आउँदाखेरि पनि
गत वर्षको बजेट पारित गरिसकेपछि पनि त्यस्ता अभिव्यक्ति उहाँले दिनुभएको हो। अरू मूल कुरा के हो भन्दाखेरि हिजो हामी एउटा गठबन्धनको सहयात्रीको रूपमा चुनाव 2079 मङ्सिर महिनामा हामी गयौँ र मलाई मतदान गर्ने त काङ्ग्रेस हुनुहुन्छ नि त, काङ्ग्रेस हुनुहुन्छ, माओवादी हुनुहुन्छ, समाजवादी हुनुहुन्छ, धेरै पार्टीले हामीलाई मतदान गर्नुभएको छ।
निर्वाचन पूर्वको गठबन्धन अझ आयो नि त।
आम जनताको बिचमा हामीले एक खालको साझा सहमति गरेर साझा कमिटमेन्ट गरेर जनताको बिचमा हामीले भोट मागेका हौँ। र अब जनताको बिचमा भोट एउटाको ल्याएर आउने, सत्तामा सहभागिता अर्कोसँग गर्ने, त यस्ता खालका प्रवृत्तिले गर्दा नै हामीलाई अप्ठ्यारो त हुन्छ नै। त्यसैले मैले त अस्ति जिल्लामा पनि के भनेर आएँ भन्दाखेरि अब गठबन्धन होइन महागठबन्धनमा जानुपर्छ हाम्रो आफ्नो जिल्लाको हकमा। किन कङ्ग्रेस माओवादी र समाजवादीको बिचमा गठबन्धन भयो, हामीले चुनाव जितेर आयौँ।
काङ्ग्रेसमा पनि सहभागी भयो।
ती चुनावमा मतदान गर्ने जनतालाई त हामीले बिर्सनु हुँदैन। यो 5 वर्षको लागि दिनुभएको हो नि त उहाँहरूले मत, 1 वर्षको लागि दिएको होइन, केवल चुनावको लागि, चुनाव गर्नको लागि पनि दिएको होइन। मैले दिएको मतले मैले 5 वर्षसम्म मेरो प्रतिनिधिलाई समात्न पाउँछु, उसँग कुरा राख्न पाउँछु र उसले हाम्रो लागि पनि केही गर्नुपर्छ भन्ने
हुन त यहाँहरू मत नदिनेहरूको पनि प्रतिनिधि हो हुन त फेरि होइन।
हो भन्ने हो। र अर्को कुरा नेकपा एमाले पनि अहिले सत्तामा सहभागी भइसकेपछि अब त हामी सबैको एउटा साझा व्यक्तिको रूपमा उभिएका छौँ र जसको मत लिएर हामी यहाँ आएका थियौँ उनीहरूसँग सत्ता साझेदार गर्दाखेरि भन्न हामीलाई सजिलो थियो, आफ्ना विचार दिनुपर्ने सजिलो थियो, जनताको बिचमा जानु पनि सजिलो थियो। तर अब सत्ता गठबन्धन जसरी भएको छ यसले गर्दा हामीलाई अप्ठ्यारो त पारेको छ नै जनताको बिचमा जाँदाखेरि। मोरल्ली केही नसम्झने हो भने बेग्लै कुरा हो, तर नैतिकता सम्झने हो भने गाह्रो चाहिँ पारेको छ। अब ती कुराहरूलाई हामीले व्यवहारमा लागू गरेर देखाउने हो। व्यवहारमा सबैलाई समदुरीमा राखेर हामीले अगाडि बढ्नुपर्छ, न कि काङ्ग्रेसलाई पनि बाहिर।
अब यहाँले यसो भन्दै गर्दाखेरि काङ्ग्रेसको अहिलेको चेतावनी के छ भने सही ढङ्गबाट यही तरिकाबाट सहज ढङ्गबाट अगाडि बढ्ला भन्ने नसोच्नु भनेर धम्काइसकेको छ।
त्यो त अब प्रतिपक्षमा रहेको जसले पनि धम्काएको हो, हिजो केपी ओलीले पनि धम्काउने भएको हो, अब अहिले काङ्ग्रेसले पनि धम्काएकै हो होइन। तर कोर्स अगाडि कसरी बढ्छ हेर्दै जाउँ भन्ने कुरा हो कि होइन।
त्यही त, हेर्दै जाउँ त यो भविष्यलाई भगवान भरोसामा छोड्ने कुरा हो।
अब हेर्दै जाउँ। अब यो 5 वर्ष यस्तै ढङ्गले वर्षको 3 चोटि 4 चोटि विश्वासको मत लिनुपर्ने वातावरण बन्छ वा नयाँ ढङ्गले अगाडि बढ्छ, त्यो त हेरेर पर्खेर हेरेको नीति नै लिने हो।
अहिलेको कुरा हेर्दा त तपाईँले पहिलो भने चाहिँ 5 वर्षमा फेरि 2-2 महिनामा 4-4 5-5 महिनामा विश्वासको मत लिइरहनु पर्ने, सत्ता समीकरण फेरिरहने खालको फेरिरहने पर्ने परिस्थिति देखा परेको छ अहिले चाहिँ।
हो, म कामना गर्छु यस्तो नहोस्। मैले भने नि म कामना
अब 2 महिनापछि तपाईँको दल सरकारमा बसी खान नसक्ने स्थिति हुन्छ अनि फेरि अर्कोसँग फेरि समीकरण गर्दै हिँड्ने।
नै, हामी त त्यसरी हिँड्दैनौँ। हामी त आफू
तपाईँको दललाई प्रधानमन्त्रीको अफर आए पनि नहिँड्ने।
अनि हामी आफ्नो ठाउँमा इमान्दारसँग लाग्छौँ। सत्ता गठबन्धनले नै हाम्रो दलको नेतालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो र धेरै दलहरूले बहुमत पुग्ने गरी माधव नेपालको आवश्यकता छ, माधव नेपालले नेतृत्व लिनुपर्छ भन्ने ढङ्गले अगाडि बढ्यो भने हामीले नाइनास्ती भन्ने कुरा आउँदैन। तर 2 महिनामा 3 महिनामा सत्ता परिवर्तन गर्ने, खेलोमेलो गर्ने जो प्रवृत्तिको विकास भएको छ यसले मूलत कुनै दललाई फाइदा होला, कुनै व्यक्तिलाई फाइदा होला, समग्र मुलुकलाई बेफाइदा हुन्छ। मुलुकलाई बेफाइदा हुने कुरामा अलिक सजग रहनै पर्ने हुन्छ।
यो समीकरणले पनि त मुलुकलाई त फाइदा त गरेन, जुन खालको सन्देश दियो बाहिर गर्यो,
फाइदा गरेन। हामीले पनि सत्ता समीकरणभन्दा बाहिर रहेर पनि त यो सत्ता समीकरण त हुन्थ्यो नि त होइन। हाम्रै कारणले त सत्ता रोकिँदैन थियो, समीकरण रोकिँदैन थियो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बेफाइदा हुँदा हुँदै पनि आँखा चिम्लनु पर्ने अवस्थाको सिर्जना हुन्छ। त्यही परिस्थिति अहिले आएको, अरू केही होइन।
त्यो बाध्यताले सत्ता समीकरणमा सहभागी भयो नेकपा ए समाजवादी
भयो, त्यति हो, त्यति हो। हामी चाहन्थ्यौँ पुरानै सत्ता समीकरण निरन्तर चलोस्, अगाडि बढोस् र आगामी 84 सालमा कोसँग सत्ता समीकरण गर्ने भन्ने त्यसपछिको विषय हो। कोर्स नयाँ ढङ्गले अगाडि बढ्न सक्थ्यो होइन। राजनीतिक दलहरूले एउटा सत्ता समीकरणमा सहभागी भइसकेपछि जुन समयको लागि, जुन अवधिको लागि सत्ता समीकरणमा आफ्नो कमिटमेन्ट जनाएको थियो त्यसमा त अडिनु पर्थ्यो। ठुला दलहरू अडिएन, किनकि निर्णायक भूमिका त हाम्रो पार्टीको थिएन। यद्यपि हाम्रो पार्टी पनि सत्तामा त पटक पटक सहभागी त भयो नि, अहिले पनि भयो न।
भयो, अहिले पनि भयो, बिना त्यस्तो कुनै स्पष्ट आधार बिना।
र अब सत्ता समीकरणमा सत्ता समीकरणको एउटा साझा दल नेकपा माओवादी वैचारिक हिसाबले पनि हामीसँग नजिक, सैद्धान्तिक हिसाबले पनि हामीसँग नजिक, र हिजो नेकपा हुँदाखेरि पनि हामी एउटै टिममा बसेर पनि काम गऱ्यौँ झन्डै झन्डै 3.5 वर्षसम्म। त्यो हरेक हिसाबले पनि उसलाई छोड्न नसकेको हुनसक्छ
त्योभन्दा नि अघि यहाँले एउटा तर्क गर्दै हुनुहुन्थ्यो नेकपा एमालेसँगकै एकताका कुराहरू पनि, त्यो पनि सम्भावना हो, त्यसको ढोका खुल्या हो।
होइन। त्यसले आम कार्यकर्तामा चाहे नेकपा एमालेको बिचमा होस् चाहे एकीकृत समाजवादीको बिचमा होस्, दुईटै पार्टीको दूरी धेरै लामो समय नरहोस् भन्ने चाहना सबैको छ, मेरो पनि छ होइन।
एमालेसँग एकता हुँदा सही हुन्छ भन्ने यहाँलाई लाग्छ?
होइन, लामो समयदेखि काम गरेको पार्टी, दुईटै पार्टीका कार्यकर्ताहरूको बिचमा जुन खालको एउटा हार्दिकता, लामो समयदेखिको सामिप्यता, लामो समयदेखिको सहकार्य जो छ, अब त्यो सधैँ टाढिनुपर्छ भन्ने मान्यता त हाम्रो छैन नि। तर हाम्रो भनाइ के हो भन्दाखेरि जसरी नेपाली काङ्ग्रेस माओवाद र हाम्रो बिचमा गठबन्धन भयो तर हामीले निर्वाचनमा पनि जित्यौँ, त्यो निर्वाचन जितेर आइसकेपछि 84सम्मको लागि हामीलाई म्यान्डेट दिएको हो। 84सम्म यो म्यान्डेटलाई हामीले निरन्तरता दियौँ, यो म्यान्डेटमा हामी अडेर बसौँ होइन। अब 84मा के गर्नुपर्छ भन्ने कुरा त नयाँ कोर्स आउँछ नि त। 84 पछि जिन्दगीभरि नेपाली काङ्ग्रेससँग माओवादीसँग हामीले गठबन्धन गरेर जानुपर्छ भनेर कसम खाएर त हामी आएका होइनौँ नि, त्यो बाध्यता पनि हामीलाई होइन।
तर एमालेसँग तर एकताको
तर 84सम्म हुनुपर्थ्यो भन्ने मेरो मान्यता छ, त्यो मान्यता अहिले पनि म अडिग छु।
कुरो त एमालेसँग भन्दा माओवादी केन्द्रसँग सहज होला नि यहाँहरूको, किन?
हुँदैन। नेकपा माओवादी केन्द्र र हामीमा केही सैद्धान्तिक विमतिहरू छ। उहाँहरूले माओवाद भन्नुहुन्छ होइन, हामीले जनताको बहुलले जनवाद भन्छौँ।
व्यवहारमा त जे जे भने पनि खावा नै हो नि सबैको व्यवहार।
होइन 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 होइन, खावाद भन्नु भएन नि त, खावाद भन्नु हुँदैन कि।
अब व्यवहार त त्यही देखिन्छ।
अब सत्तामा सहभागिता भयो, त्यसले नै अब मान्छेले भन्ने आधार पाए होइन, मान्छेले आक्षेप लगाउने आधार पाए, तर त्यो होइन। मान्छे राम्रो काम गर्न खोज्दा अब नेकपा एमाले र होइन
होइन, व्यवहारमा त त्यही देखिया छ नि त। ट्रेड नेम जे राखे पनि, ब्रान्ड जे राखे पनि व्यवहारमा कुरो मिलेपछि त कुरो मिलिहाल्यो नि।
नेकपा एमाले र हाम्रो बिचमा त अब सैद्धान्तिक विमति पनि छैन, कार्यक्रमिक विमति पनि छैन होइन। केही व्यवहारिक कठिनाइहरू, केही दम्ब अहङ्कारले गर्दाखेरि त्यो पार्टी टुक्रिएको, त्यो पार्टीमा एक खालको विद्रोह भएको, वास्तवमा व्यक्तिगत अहङ्कारले गर्दाखेरि, नेतृत्वको कार्यशैलीको कारणले गर्दाखेरि त्यसो भएको हो। तर माओवादीसँग त पार्टी एकता हुनुको लागि त धेरै कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ।
होइन, कार्यशैली, व्यवहार।
उहाँहरूले सशस्त्र द्वन्द्वको नीति अहिले पनि त्याग्नु भएको छैन होइन। हामी शान्तिपूर्ण बाटोबाट अगाडि बढेका छौँ। जुन ढङ्गले हामी संसदमा गइरहेका छौँ, इमान्दारीपूर्वक संसदप्रति केन्द्रित भएर नै हामी अगाडि बढिरहेका छौँ नि। संसदबाट नै आमूल परिवर्तनको कार्यदिशालाई अगाडि बढाउन सकिन्छ भन्ने
तर यहाँहरूभन्दा बढी संसदवादी भइसक्यो नि। सशस्त्र कुरा त हिजोका इतिहासका विगतका कुरा भइहाल्यो।
त सिद्धान्तमा सिधा
त्यसो त यहाँको इतिहास पनि त 28 सालमा जाने हो भने त विद्रोहकै सशस्त्र छियो त, ऊ पनि सचिव भनिसक्यो त।
होइन। हामी सचिँदै आयौँ नि त। हामीले 39 होइन हामीले 39 सालमा एक खालको नीति लियौँ, जति बेला भूमिगत पार्टी थियो। 46 सालमा पार्टीको पाँचौँ महाधिवेशन भयो, चौथो महाधिवेशन भयो, त्यसले माओवादलाई त्याग्यो। हामी पनि त माओ विचारबाट ओतप्रोत न थियौँ, चारम जुमदारको लाइनबाट नै ओतप्रोत थियौँ हामी, तर त्यो लाइनलाई हामीले त्याग्यौँ। अब शान्तिपूर्ण बाटोबाट जानुपर्छ भन्ने मान्यता पञ्चायतकालभित्रै रहेर पनि त हामीले गरिरहेका थियौँ नि त।
भनेको माओवादीलाई त्यो हदसम्मको सैद्धान्तिक कोणबाट चाहिँ विश्वास गर्न सकिन, सहबोध, सत्ता समीकरणको सहबोधसम्म बस्न सकिन।
अब 49 सालमा होइन माओवादीलाई अब त्यो द्वन्द्वको धमधमी अझै पनि छ नि त। कहिलेकाहीँ उहाँका बोल्ने तरिकाहरू, बोल्ने शैलीहरू अझै पनि छन् नि त होइन।
शैली त यहाँहरूका दलका सांसदहरूको कुरा सुन्ने आज पनि उहाँको खासै फरक देखिँदैन आम जनताको रूपमा बुझ्ने किसिमबाट।
नै फरक छ, किन फरक नहो? उहाँहरू सशस्त्र क्रान्ति गरेर एउटा बन्दुक लामो समयसम्म बन्दुक चलाएर आउनुभएको हो। हामीले एउटा सिम्टम देखाएर आएका हौँ होइन। हत्याको श्रृङ्खला त हाम्रो पार्टीले पनि गरेको हो, नगरेको त होइन, तर त्यो सिम्टम थियो।
त्यही त।
अब अलिकता सामञ्जस्यमा
भनेपछि माओवादी भोलि युद्धमा गइहाल्ला कि भन्ने डरले मात्रै माओवादीसँगको एकता प्रक्रिया हुन्न, एमालेसँग मिल्ने सम्भावना धेरै छ।
नै नै होइन,
यो सत्ता समीकरणको सहबोधले त्यहाँसम्म लान सक्छ भन्ने तपाईँहरूलाई नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता त्यो आशा जगाएको छ यो समीकरणले।
यो समीकरणले आम वामपन्थीहरूको बिचमा फेरि सामिप्यता आयो, फेरि नयाँ ढङ्गले कोर्स अगाडि बढ्छ कि भन्ने आशा चाहिँ जागेको छ।
वामपन्थी एकताका तुरुपहरू पनि फाल्ने गरिन्छ यो जुवाको फालमा।
वामपन्थीहरूको बिचमा मतैक्यता होइन हुनुपर्छ, मत भिन्नता हुनु हुँदैन। एउटा भनौँ न समदुरीमा बसेर अगाडि बढ्नुपर्छ, चाहे त्यो गठबन्धनको नाममा होस्, चाहे त्यो कार्यगत एकताको नाममा होस्, चाहे पार्टीकरणको नाममा होस्, सामिप्यता आउनुपर्छ भन्ने मान्यता आम वाम बुद्धिजीवी, आम वाम कार्यकर्ताहरूको बिचमा छ। त्यो कुरालाई त हामीले पनि आत्मसात गर्नुपर्ने हुन्छ
पद र लाभको बाँडफाँडमा त कुरो मिल्दो रहेछ नि त यहाँहरूको, हो त्यो त देखिया छ कि होइन। कतिपय लेखेरै कुरो मिलिया छ, कति नलेखेर कुरा मिलिया छ है।
होइन। अब
8 बुँदे सहमतिमा राष्ट्रिय सभाको उपाध्यक्ष नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्ने भन्ने कुरा यहीँ नेकपा ए समाजवादीलाई समर्थन गर्ने भने भए पनि त हुन्थ्यो, फेरि यो नलेखेरै मिलिया छ एउटा कुरा।
होइन, यस्तो हो कि
अर्को कुरो चाहिँ फेरि तपाईँहरूको बिचमा प्रधानमन्त्री बाँडफाँडको कुरो, यो देशको प्रधानमन्त्री तीन दलका नेताहरू मिलेर बाँडफाँड गर्छन् र त्यही दलको सांसदलाई जनप्रतिनिधिलाई थाहा छैन र आम दर्शकलाई थाहा छैन, हाम्रा जनतालाई थाहा छैन है। यो कस्तो मुलुक हो? अब तपाईँहरूको दलको भागबन्डा गरी खाएको कुरो मात्रै होइन यो त देशको अर्थात् प्रधानमन्त्री बन्ने कुरो हो नि त होइन।
हिजोको गठबन्धनमा पनि कुन चाहिँ सहमतिमा लेखिया थियो र 2 वर्ष शेरबहादुर देउवा चलाउने, 2 वर्ष प्रचण्ड चलाउने, 1 वर्ष माधव नेपाल चलाउने भनेर लेखिया त थिएन नि त होइन।
त्यो यथार्थ नै थियो।
त्यो कुरा अब भएको थियो भन्ने कुरा पछि हामीले थाहा पाएका थियौँ। त्यो यथा
अनि माधव नेपालजीको पालो आउँदा फेरि प्रचण्डजी उफ्रिनु भयो, जानुभयो एमालेतिर।
उहाँ के कारणले उफ्रिनु भयो थाहा भएन होइन।
यही कारण रे नि त माधव नेपालजीलाई प्रधानमन्त्री बन्न नदिनका निमित्त।
अनि उहाँ भन्नुहुन्छ खपी, उहाँले आज एउटा तिक्तता पोख्नुभयो, मलाई खपिसक्नु भएन, या त मैले रिजाइन गर्नु पर्थ्यो या त मैले सत्ता समीकरण बदल्नु पर्थ्यो, हाम फाल्नु पर्थ्यो। मलाई बाध्यता भयो भन्नुभयो। अब काङ्ग्रेसले के बाध्यता गर्यो बिस्तारै खुल्दै जाला, होइन? नखुलेको कुरा त बोल्नु हुँदैन।
त्योभन्दा ठुलो बाध्यता अब यता एमालेबाट भोग्नेवाला छन् प्रचण्डजीले।
फेरि हाम फाल्ने बानी भयो त अरू ठाउँमा हाम फाल्नु होला नि त, फेरि कता हाम फाल्ने?
फेरि काङ्ग्रेसतिर तपाईँहरू पछि पछि लागेर पुच्छर समात्ने भइहाल्नुहुन्छ कि।
होइन होइन, पुच्छर किन समात्छौँ र हामीले
माओवादी केन्द्रलाई बैतरणी तार्ने काम यहाँहरूकै छ नि,
न त सिंह समाएका छौँ न त पुच्छर समाएका छौँ, हामी आफ्नै ढङ्गले हिँडेका छौँ।
देखियो त काङ्ग्रेस।
सत्ता सहभागितामा सहभागी हुँदाखेरि पुच्छर समाएको मानिन्छ र होइन?
खै के मान्ने यसलाई?
हिजो काङ्ग्रेस पछाडि लाग्दा पुच्छर समातिएन, आज एमाले पछाडि लाग्दा पुच्छर समातिएन। अनि जो सिंह जो के अरे प्रधानमन्त्री छ उसलाई सिंह मान्ने, अरू सबैलाई पुच्छर मान्ने हो भने त्यसो भए त सबै पार्टीहरू पुच्छर भयो नि त।
होइन, जता माओवादी केन्द्र कङ्ग्रेसको शब्दमा माओवादी केन्द्रका नेतृत्व बेइमान होइन, धोकेबाज, जता जता जान्छन् होइन, काङ्ग्रेसको शब्दमा त्यो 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 सोधिनँ मैले, यहाँलाई सोधे चाहिँ त्यो बेइमान जहाँ जहाँ जान्छ पछि पछि लागेर ए समाजवादी गइराखेको छ।
के गर्यो मलाई त त्यो त म भन्छु
आफ्ना नेता कार्यकर्तालाई के भन्नुहुन्छ?
होइन, ए समाजवादी मात्रै गएको होइन। हामीले समाजवादी मोर्चा गठन गरेका थियौँ। समाजवादी मोर्चाभित्रको संसदमा रहेका तीनटा दल छन्, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी। त्यो हामीले चार दल मिलेर जुन समाजवादी मोर्चा गठन गरेका थियौँ त्यो चार दलभित्रको तीनटा दल संसदमा छन्। अब तीनटा दलभित्रको माओवादी प्रमुख दल हो, ठुलो दल हो, समाजवादी र हामी पनि छौँ त्यसमा। अब हामी तिनटै दल अहिले सत्तामा सहभागी भएका थियौँ, त्यो अनौठो कुरा भएन नि त। अनि हामी पुच्छर समातेको त मान्नु भएन नि त। हामीले तिनटै दलले एउटा होइन, तिनटै दलले एउटा मोर्चा बनाइसकेपछि एउटा मोर्चाको रूपमा त त्यो सहभागी भएका
भनेपछि समाजवादी मोर्चाकै हवाला दिइयो अहिले होइन। त्यो मोर्चाको त अस्तित्वै कहाँ छ भने उता विप्लवजी कराइरहनु भएको छ क्या अरे, तपाईँहरू संसदभित्र हुनुहुन्छ, संसदीय भाषामा तपाईँहरू भाषिरहनु भएको छ है।
होइन। छ, किन नहुनु नि, किन नहुने नि? हामी जिल्ला जिल्लामा गठन गरिरहेका छौँ। विप्लवजी संसद होइन, जिल्लामा के अरे संसदमा विप्लवजी हुनुहुन्न होइन, तर स्थानीय तहमा त भकाभक कमिटीहरू गठन भएका छन्, मोर्चा बनेका छन्।
राष्ट्रिय राजनीतिमा यसको अस्तित्व त देखिएन नि त अहिले। होला क्या तपाईँको स्थानीय तहमा के छ होला होइन। राष्ट्रिय राजनीतिमा चाहिँ समाजवादी मोर्चाको अस्तित्व कहाँ देखियो र यतिखेर समीकरण बन्दाखेरि त्यसको अस्तित्व देखिएन।
समाजवादी मोर्चाको नेतृत्व गर्ने पार्टी नै के अरे सरकारको नेतृत्व गरिरहेको छ भने त्यसको अस्तित्व छैन भन्ने मिल्ला र?
त्यसो हो भने त यी सहमतिमा त त्यही कुरा उल्लेख गरे भए समाजवादी मोर्चामा रहेका राजनीतिक दल चाहिँ यो कार्यक्रममा एकैचोटि जाने भए लेखा भए हुन्थ्यो।
हो, होइन, त्यही विमति भयो नि त त्यहाँ, त्यही
खै त समाजवादी मोर्चाको कुनै उल्लेखै छैन सहमतिहरूमा।
होइन, त्यही विमति भयो नि त। मोर्चाभित्र रहेका दलहरूलाई सहमति नलिएर समीकरण गर्ने अनि सत्तामा आऊ भन्ने भनेर न विवाद भएन, अनि त्यो सात बुँदे सहमति गर्न बाध्य भए
अब मोर्चामा बसिसकेको दललाई मोर्चाको नेतृत्वले गर्दै त निर्णय फेरि आपत्ति किन र लाभको पदमा फेरि भागभन्डा र बार्की किन
होइन, त्यही आपत्ति भयो नि त। मोर्चाभित्र रहेको दललाई नसोधेर नयाँ समीकरणमा सहभागी भइसकेपछि अनि ठिकै छ भन्ने त हामीले सहअस्तित्वको आधारमा मोर्चा गठन भएको हो होइन। अनि सहअस्तित्व लिएर मोर्चा गठन हुने, त्यहीभित्र रहेको एउटा दललाई सामेल नगराउने, चार दल टुसुक्क गरेर तिमीहरू बटुवा आऊ सत्तामा भन्ने, अनि आफ्नो पहिचान पनि त दिनु पर्यो, होइन, आफ्नो पहिचान पनि त दिनु पर्यो नि।
गइहाल्ने र गइहाल्ने कुरो फेरि
त्यो गइहाल्यो भने हचुवाको घरमा गएको हो, त्यो हाम्रो पार्टीको सचिवालय निर्णयको गरेको भए पनि त्यो गलत निर्णय गरेको थियो।
त्यही त। अब सुन्नुहोस् न, राजनीतिक दलहरूको चरित्रको कुराकानी गर्ने हो भने तपाईँले जनता समाजवादी पार्टी नेपालको त कुरै गरी साध्य भएन, एक थान मन्त्रीको लागि जे पनि गर्छन् त्यहाँको अध्यक्षले भन्ने कुरो आज।
त्यो गलत निर्णय सच्याउनको लागि नै अनि हामी सांसदहरूले आवाज उठाउनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दल, आशा अपेक्षा छ केही गर्ला कि भन्ने शुभेच्छा, केही यसले गल्ती गर्ला कि भन्ने डर पनि छ मानिसलाई होइन। अब नेकपा माओवादी केन्द्रको त झन् कुरै नगरे भयो, यसरी पिपल पाते पिन नभएको लोटा बेइमान भन्ने उपमा अहिले खेपिरहेको छ क्यारे। अब एमालेको कुरा गर्दा व्यक्तिगत इगो, विशेष गरी अध्यक्ष केपी ओलीजीको सांस्कृतिक अब उहाँको त्यो आचरण शैलीका कारणले ठिकै खाना बसी खान पाइएन, अपमान भयो भन्ने कुरो। तपाईँको दलको कुराकानी गर्ने हो भने त अब तपाईँको दल पनि सानो स्वार्थमा सानो लाभमा जता पनि गइहाल्न पर्ने परिस्थिति, बाध्यता, एक किसिमले भन्दा निरीह राजनीतिक दल जस्तो नि तपाईँको दल।
नै त्यस्तो होइन, निरीह हुने कुरै आएन।
राष्ट्रिय राजनीतिमा त्यो परिदृश्य देखा परेको छ क्या अहिले।
हाम्रो दल निरीह भएको भए सात बुँदे सहमति हुन्थ्यो होइन?
के छ साधु त्यसो त्यहाँ खासै भन्नु त
केही नभए पनि आखिर दल त्यहाँ आएर केही करेक्सन त गरेको छ नि होइन?
हस्ताक्षर त गरियो होइन, केही नभए पनि माधवजीलाई यहाँ बिचमा राखेर दुई दुईजनाको बिचमा
केही नभए होइन, त्यहाँ दुईवटा तिन चारवटा दलको बिचमा एउटा सहमति भएको थियो, राष्ट्रिय सभाको उपाध्यक्षको कुरा पनि आएको थियो होइन? त्यो कुरा त सात बुँदे सहमति हाम्रो दलको उपस्थितिले काट्यो नि त।
देखिएन त सहमति पत्रमा।
अनि एउटा निरीह भएको भए त्यो काट्ने हैसियत राख्छ हाम्रो पार्टीले?
राजनीतिक दल समीकरण बन्दै गर्दाखेरि राष्ट्रिय स्वार्थमा जनताका धुवो सम्बोधन गर्ने कुरामा अडिगता देखाउनु पर्थ्यो, त्यस्ता कुराहरू यहाँ आउनु पर्थ्यो। तथापि तपाईँहरू हेर्नुहोस् त, मैले तपाईँको दललाई मात्रै भनिरहेको छैन, हाम्रो दल यस्तो पुगिसकेको राजनीतिक दलहरू सामान्य एउटा राष्ट्रिय सभाको उपाध्यक्ष आफ्नो दलको व्यक्तिलाई पुर्याउने अथवा नपुर्याउने, जो चाहिँ भोलि त्यो दल छोडेर स्वतन्त्र भूमिका खेल्नुपर्छ, उसको दायित्व त्यो थियो हुन्छ। त्यसका निमित्त यी सौदाबाजीहरू भइरहेका छन्।
होइन, अब मिनिमम कमन प्रोग्राम आउला होइन, साझा सहमतिको आउला होइन।
त्यो त देखाउनका लागि आइहाल्छ नि, त्यो कसले टेर्ने हो, कसले सुन्ने हो, कसले पढ्ने हो र भने होइन।
अब यसो हो कि पहिला आउन दिउँ होइन, पहिला पहिला के आउँछ आउन दिउँ,
अहिलेसम्मको इतिहासहरू त्यो भन्दैन। न त्यो कार्यक्रम कार्यान्वयन गर्न तपाईँहरू लागि पर्नुहुन्छ, न त्यो सरकारले नै लागू गर्छ।
त्यो आइसकेपछि कुरा गरौँला नि, के भयो। त्यो आइसकेपछि लागू भएन भने आलोचना गरौँला नि, म पनि त्यो आलोचना गरौँला नि, के भयो।
हो, त्यसै गरौँ त, त्यसै गरौँ, त्यसै गरौँ। ल
जनतालाई केन्द्रमा राखेर काम गरौँ होइन, सत्ता समीकरणको औचित्य पुष्टि गरौँ।
हजुर।
हामी सत्तामा सहभागी भए पनि म यो कुरा चाहिँ प्रष्ट भन्छु यहाँहरूको अगाडि, यहाँहरूको लोकप्रिय मिडिया एभिन्युजको अगाडि म यही आग्रह गर्न चाहन्छु, अहिलेको सत्ता समीकरणको नेतृत्व र त्यसमा सहभागी भएका सबै दलका नेताहरूलाई मेरो यही आग्रह छ, सत्ता समीकरण केवल पद प्रतिष्ठाको लागि, केवल मन्त्री बन्नको लागि, प्रधानमन्त्री हुनको लागि मात्र नगरियोस्। यो सत्ता समीकरणले आम जनतामा विश्वासको वातावरण सिर्जना गरोस् र आम जनता अहिले विक्षिप्त भइरहेको बेला, नाना थरीका समस्याबाट, अनेक खालका विकृतिबाट एकदम आक्रान्त भइरहेको बेला अलिकता सहज हुने गरी केही सङ्केतहरू देखाउने गरी सत्ता समीकरण बनोस् भन्ने एक आग्रह गर्न चाहन्छु।
ल, यहाँको आग्रह, यो शुभेच्छा, यो अर्ती व्यवहारमा नआउने सङ्केतहरू देखा परेका छन्। अनि 21 गते 4 दलबीच भएको 8 बुँदे सहमति र यहाँको दलसहित सहभागी गरेर फागुन 29 गते भएको 7 बुँदे सहमति, यो सहमतिका देखावटी यी कुराहरू र भित्र भएका सहमति के के भएका छन् बिस्तारै पट्टाक्षेप हुँदै जालान्। सहमति कार्यान्वयन नगरेपछि त्यो भाग नपाउनेले भन्दै जाला, त्यसपछि थाहा पाउलान् जनताले। यो खालको विडम्बना छ नेपाली राजनीतिको विसङ्गतिको विद्रूप चरित्र देखिया छ। यसको चाहिँ अन्त्य हुनुपर्छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ फागुन 21 गते 4 दलबीच 8 बुँदे सहमति भएर सुरु भएको नयाँ सत्ता समीकरण फेरि फागुन 29 गते गएर 5 दलबीच 7 बुँदे सहमति भएर अझै सुदृढ भयो भनिएको छ। तथापि अहिलेको राजनीतिक परिदृश्य हेर्दा यो सत्ता समीकरण लामो समय टिक्दैन भन्ने खालका अनुमानहरू पनि भइरहेका छन्। राष्ट्र र जनताको पक्षमा गर्ने हो राजनीति भनेको, राजनीतिक दलहरू त्यतातर्फ केन्द्रित हुन् भन्ने हाम्रो शुभेच्छाका साथ आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका नेता सांसद पूर्व मन्त्री शेरबहादुर कुँवरसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।